नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरैभन्दा धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य, तपाईहरूकै प्रिय साथी सविता आचार्य। सविता आचार्य 1,84,000 फलो भएको मेरो आफ्नै फेसबुक फलोवर्स भएको मेरो आफ्नै फेसबुकमा आएर तपाईहरू पनि सम्पर्कमा जोडिन सक्नुहुनेछ। मैले अरू जानकारी केही दिन खोजेको होइन। देशको अवस्थाको बारेमा भन्ने हो भने भ्रष्टाचारहरू, दलालहरू नयाँ पुराना एकैतिर छन्। म पुरानालाई मात्रै गाली गर्दिनँ, नयाँ कमाउन आएको, लुट्न आएको। अहिले सुन्दैछु अमेरिकाबाट कमिसनको धन्दा चल्दो रहेछ। नयाँको कुरा थाहा पाइहाल्नुभयो होला। सत्य बोल्दा यहाँ एक्लो हुन्छ, फटा हुन्छ, ठग हुन्छ, बौला हुन्छ, सत्य कुरा पत्दैन। हिजो अस्ति मैले 2 वर्ष अगाडि नयाँले काम गर्दैनन्, केही होइन, यो लुट्न आएको हो, कमाउन आएको, कमाउँछ जान्छ आराम गर्छ भनेकै हो। आफ्नो ऋण के के छ ऋण तिर्छ, आनन्द बस्छ। जनताले कर तिरेको पैसा यी यस्ता मान्छेलाई तुको तु अनुसन्धान गरेर ठेगान लाउनु पर्छ कि पर्दैन, यो सरकारसँग मेरो माग छ। र यस्ता पापीहरू, यस्ता अपराधीहरू, यस्ता दुष्कर्म गर्नेहरूबाट अब हामीले धेरै सचेत रहनुपर्छ। जनताहरू एकजुट हुनुपर्छ। जनता पनि भेडा भइसकेको अवस्थाले गर्दा एउटाको अर्को, अर्कोको अर्को, यता नभए उता दही चिउरे कुरा गर्न पाइँदैन। अब अहिले यहाँ मैले अस्ति देवी प्रतिभाकै कुरा गर्दा मैले देवी प्रतिभाको बारेमा केही होइन, उहाँको त्यो म्यारिड सम्बन्धी, अब म्यारिड गरेको भने त मलाई पनि थाहा थियो पहिल्यै नै, अब उहाँले आफै खुदै भन्नुभएको थियो, अरू साथीहरू पनि उहाँका आफन्त आउँछन्, त्यो ठुलो कुरै भएन, उहाँको प्राइभेसी कुरा हो। अब डिभोर्स हो होइन, हामीले किन टाउको दुखाउनु पर्यो। मान्छेसँग एउटा कलाले मिठो बोलेर अब कथा सुनाउनु पनि ठुलो एउटा कला हो। अब उमेर जतिसुकै होस् हामीलाई के मतलब भयो। अब त्यहाँ यही विरोध गर्ने, मैले भन्नु खोजेको महिलाले ब्यासमा बसेर पढ्नु हुँदैन भन्ने कुरा बुढापाकाबाट गुरुहरूबाट सुनेको हुनाले मैले यो भनेको। त्यो पनि किन हुँदैन अरे भन्दा महिनावारी हुन्छन् महिलाहरू, महिनै पछि कहिले कहाँ कता कार्यक्रम जुडिया हुन्छ, सधैँ दबाई खाने कुरा भएन, दबाई खानु पनि त राम्रो होइन भन्छन् डाक्टरहरूले। तपाईँहरू दबाई खानुहुन्छ होला, पाठीघरै फाल्ने कुरो पनि रोगी कुरा भयो, किन पाठीघर फाल्ने कुरै भएन। साधु सन्तहरू त्यसमा पनि प्रकृति धर्ममा, रीतिमा, रिवाजमा, संस्कारमा चल्ने कुराहरू हुन्छन्। अब यो बारेमा बोल्दा मैले प्रतिभालाई सोधेको थिएँ, हामी महिनावारी बाँड्छौँ, हामी सहन सक्दैनौँ। प्रतिभाले मलाई भनेको थियो, पहिल्यै पनि कुरा गरेको थियो, अस्ति पनि कुरा भएको हो। अब अहिले यहाँ कतिपय छन्, अहिले अब कतिपय नाम नभनौँ, केही केही माता भनाउँदाले त धम्की दिएर छाडा बोलेका म्यासेजहरू हुन्छ, त्यो कमेन्ट छाडा कमेन्ट गरेको आएका छन्, अहिले भाइरल भइरहेका छन्, भाइरल हुनेवाला छन् तिनीहरू। बोल्दा विचार पुर्याउनु पर्ने होइन, उनीहरूको फोटो उनीहरूको म्यासेजहरू मसँग पनि छ। त्यो म्यासेज कसलाई भनिराख्नु पर्यो, त्यो छ म्यासेज त्यस्तो मलाई मोबाइलमा आएको म्यासेज नि, उनीहरू कुरा गरेको भनौँ, बोयफ्रेन्डसँग कुरा गरेको भनौँ कि गुरुसँग कुरा गरेको, चेलीले कुरा गरेको, यस्ता खालका म्यासेजहरू पनि छन्। प्रतिभाले गरेका कामलाई त एकदम हौसला नै छ। अब 50वटा सेक्युरिटी हुन् कि 100वटा हुन्, हामीलाई मतलब भएन। दिन्छन्, आउँछन्, पाउँछन्। हुललाई नै तपाईँहरू विश्वास गर्नुहुन्छ, एक्लो मान्छेलाई विश्वास हुँदैन, गरिबलाई मान्दैन कसैले। धनी हाइफाई छ होइन, अनुहारको राम्रो छ, कसो मेकअप गर्छ, लिपस्टिक पाउडर लाउँछ, कपाल छोड्छ, सुन्नु है एकछिन, त्यस्तालाई हो नि यहाँ वाउ इन्ट्रेस्टिङ, कस्तो सो नाइस। फेरि अस्ति म पशुपति गएको, मेरा भक्त फेरि सबै मैतिर आउँदै थिए, फेरि मेरा भक्त पनि छन्, सबैका छन्, हुनुपर्छ, हामी वैदिक सनातनी। तपाईँहरू कथा सुन्न जानुहुन्छ, सुन्नुहुन्छ खै हिन्दू अधिराज्यको बारेमा बोल्नुहुन्छ? तपाईँका माताहरूले हिन्दू अधिराज्य बारेमा बोले? तपाईँका माताले राजा र राष्ट्रपति को ठिक को भन्दा राष्ट्रपति ठिक भन्नुभयो होइन? कहिल्यै बोल्नु भएको छ तपाईँका माता आमाहरूले, गुरुहरूले? मान्छे भगवान् कोही हुँदैन, मलाई पनि भगवान् मान्नु भनेको छैन मैले, भगवान् कोही हुँदैन, कसैका खुट्टा ढोग्ने चलन यो भनेको यो के पितृसत्ता के भन्छ म जान्दिनँ। यो खुट्टा ढोगाई गुरु माता पिता कहिले मेरो खुट्टा ढोगे कसैले छैन, मलाई परैबाट अलग्ग नमस्कार गर्छु, त्यही हो मेरो नमस्कार हो सबभन्दा ठुलो कुरो। माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् मलाई परैबाट। मैले कहिले खुट्टा ढोगे कहिले जीवनमा देश विदेश कहीँ पनि सम्मान मैले धेरै पाएको छु, देश विदेश विश्व भ्रमण गरेको छु, कुदेको छु, यहाँ नभए उहाँ, यहाँ मात्रै होइन विदेश विश्व जहाँसुकै देखेको छु, देखेर आएको छु। मेरो हाइफाई केही छ देख्नु भएको छ? म सिम्पल लिभिङ हाई थिङ्किङलाई म मन पराउँछु। देशमा भ्रष्टाचार गर्ने, दलाल गर्ने, मैले एउटा बुझेको चाहिँ खोकी, झुट बोल्न नसक्ने खोकी, प्रेम र भ्रष्टाचार, यी तिनवटा कुरा चाहिँ कहिले जीवनमा सम्झिनुहोस्। यी तिनवटा कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि कहिल्यै पनि झुट गर्न सकिँदैन, एक दिन त्यसले थाहा पाउँछ, थाहा पाउँछ। के के हो साथीहरू? एउटा खोकी, एउटा लभ, एउटा भ्रष्टाचार। यो कुरा लुकिएर हुँदैन, छिपेर हुँदैन। खोकी लागिहाल्छ, लभको एक न एक दिन थाहा पाइहाल्छ, भ्रष्टाचार एक दिन बाहिर निस्किहाल्छ। हेर्नुहोस्, भ्रष्टाचारको खोल ओढेर बस्नेहरू, दलालहरूलाई मेरो च्यालेन्ज छ। दलाल म भन्छु, कर्मचारी पनि दलाल छन्। बिगारेको त कर्मचारी तन्त्रबाट। यी यस्ता गरिब दुखी हामी छोरी चेली अघि बढेका छैन। अहिले हेर्नु न, सिडिओ कति पर्सेन्ट छन् छोरीहरू, वकिल कति पर्सेन्ट छन्, सरी न्यायाधीशहरू कति पर्सेन्ट छन्, मन्त्रीहरू कति जम्मा अहिलेको उसमा एक दुईजना मन्त्री हो कि अथवा कतिजना लेडिजहरू? बराबरी होइन र? बराबरी भनेको होइन र? समाज समान अधिकार भनेको होइन र? अनि तपाईँको वडा अध्यक्ष कति छन् लेडिज, अनि मेयरहरू लेडिज कति छन्? 12-14 जना पनि छन् कि छैनन्? ल हेर्नु, सिडिओहरू पनि 12-15 जना, त्यो पनि धेरै भए। हेर्नुहोस् त यो हेपाई। अब अहिले महिलाहरू उग्र चाहिँ भागवत भन्दैछन्, राम्रो कुरा, गजबको कुरा, तर सिस्टममा बसेर भनिदिनुहोस्, हाम्रो बिन्ती छ। तपाईँले भन्नुभयो जान्नुहुन्न, तपाईँ खराब हो भनेको छैन, तर भागवत भन्दा नि कथा सुनाइदिनुहोस् न, आफ्नो व्यथा होइन, आफ्नो व्यथा अनि अरूको देखेर लेखा के भन्छ नि। अब उहाँ एउटा बहिनी आउनुभएको छ, बहिनी तपाईँलाई यस्तो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, फलानु रहेछ भने त्यो त त्यस्तै कुरा हो नि त त्यहाँ पनि। ल हेर्नु, किताबमा त त्यो लेखा छैन, किताबमा भगवान्का कथा महिमा होलान्, धेरै कुरा होलान्, देशको उत्पत्ति कसरी भयो, यो नेपालको कसरी भयो, विकास कसरी, ऋषिमुनिहरूका कुरा होलान्, धर्मका कुरा होलान्, धृतराष्ट्रका कुरा होलान्, कृष्ण भगवानको कुरा होलान्, सबैका होलान्। कथा व्यथा सबै भगवान्देखि लिएर जन मान्छेसँग छ। पहिलाका पुर्खाहरूले के गरेका थिए ती कुरा जोडिदिए। अहिले नयाँ उसमा त्यस्तो छैन। अब अहिले त यसो भन्नुहोस् त राधे हरे कृष्ण भनेपछि सकियो। त्यो इस्कोनको कुरा मैले एउटा भेटेर हिजो स्टोरीमा राखेको थिएँ, श्राद्ध गर्नु पर्दैन, पितृ श्राद्ध गरे पनि तर्दैनन् भन्ने कुरा रहेछ। श्राद्ध गर्दैन भने त्यसको गयो त्यो मूर्ख, कुन चाहिँ मूर्ख हो त्यो? पश्चिमाको संस्कृति होइन यो। यो गीतामा भेटिएको कुरा त्यहाँ मैले तपाईँलाई देखाउँदै थिएँ, तपाईँलाई राखिरहेको थिएँ मैले। श्राद्ध नगर्नु अरे, आउँदैछ, नजिकै छ। पितृहरूको श्राप लाग्यो भने सकियो, घरमा दुःख हुन्छ, सन्तान खेर जान्छन्, स्वास्नी दुई चारवटा हुन्छन्, घरमा झगडा हुन्छ, कलह हुन्छ। पितृहरू तार्नुपर्छ। पितृ तार्नको लागि श्राद्ध तिथि बाहुनहरूलाई दिने भेटीदेखि लिएर सबै यसोतिर परतिरका मान्छे बोलाएर खुवाउनुपर्छ भनेको छ। केही भए पनि खुवाउनु भनेको छ। अब यहाँ त अब के श्राद्ध क्रिया गर्न छोडे, श्राद्धको कुरा छोडिदिनु, न्वारन छोडिसक्यो। अब गरिहाल्यो भने न्वारनमै मासुहरू पाक्छ, जन्मदिनमै मासु पाक्छ, अनि के भन्नु? हेर्नु न यहाँ ढाड दुखाउन्जेली बोलेको, मन दुखाउन्जेली बोलेको, आफूले पीडा हुन्जेली बोलेको कुरा पनि फिल गरिदिनु होला साथीहरू। मैले साँचो कुरा भन्दैछु, यो लेखेर राख्नुहोस्, हेर्नुहोस्। यस्ता कुरा सुनेर मान्छे भरममा पार्ने काम नगर्नु। अब कलियुगका कुरामा नि मैले देखेको है, मैले पनि गीता पढेको छु। त्यो श्रीमद् भगवद् गीता पढ्दाखेरि मैले फिल गरेको कुराहरू धेरै छन्। जस्तो कलियुगमा चाहिँ पहिरो धेरै जाने, अकालमा मान्छेको मृत्यु हुने, मान्छेले उमेर नपुगी विवाह गर्ने, आफ्नो हुने उमेरभन्दा नहुने उमेर अगाडि नै पिरियड हुने महिनावारीको, विमानहरू खस्ने, यो कलियुगमा क्या सक्त बलात्कार हुने, 70-80 वर्ष बुढा पनि बिग्रिने, त्यस्ताले पनि बिहे गर्ने, नातिनीलाई बलात्कार गरेका केस कति खबर अगाडि देख्नुभयो, अहिले पनि छन् यदा कदा। घरमा श्रीमती छ वनमा श्रीमती बनाउने, घरमा श्रीमान छ वनमा पनि श्रीमान बनाउने, अनि केटा केटा खुसी हुने, केटी केटी खुसी हुने, खासै बिहे गर्नु पर्दैन भन्ने सङ्ख्या बढी भएर जाने, त्यही भनेको छ। यी मसँग अहिले 3 जना मान्छे हुनुहुन्छ, बिहा गर्नु हुँदैन, बिहा गरेर को खुसी हुन्छ भन्ने यहाँ मसँग 3 जना हुनुहुन्छ है, यीको ती यी अब म पनि छु एकजना, हामी 3 जना भनौँ न। बिहे गरेर के पाइन्छ भने अरूको देखेर हो हामी अगाएको, यहीँ छौँ बिहा गरेर। अब शारीरिक सुख इन्जोय त्यो गर्ने त उहिले बिहा गरिन्थ्यो होला नि, 37-37 वर्ष किन के हेरेर बस्यो होला, लभ गरिन्थ्यो होला। म चाहिँ मेरो काममा बिजी भएँ, उहाँहरू पनि आफ्नो पढाइमा बिजी हुनुभयो होला। जो जो बिहा नगरेका अगाडि बिहा नगरेकाको जीवन सुख छ, यति जसले भन्नुहोस्, कसैका श्रीमान कसैका लोग्ने बिहा गरेर अनि 4 महिना 10 वर्षमा डिभोर्स हुनुभन्दा त नगरेर खुसी हुनु राम्रो भयो। यी डिभोर्सीहरूका नाम भकाभक आइरहेका छन्, आफै माता गुरु भक्तिमा छन्, भक्ति मार्गका ज्ञानका कुरा सिकाएका छन्, आफ्ना परिवारलाई मिलाउन नसक्नेले ज्ञानको कुरा सिकाएको चाहिँ पटक्कै सुहाउँदैन साथीहरू। म चाहिँ यो भन्न चाहन्छु, मैले बिहा गरेर डिभोर्स दिएको भए, मैले छोडेको भए, बिहा गरेको भए मैले भनेर यति बोल्न सुहाउँदैन थियो, म बोल्ने पनि थिइनँ, मुख देखाएर हिँड्ने पनि थिइनँ। र मैले कलियुगको कुरा गर्दैछु, पहिरोले पुर्ने, बाढी आउने, खोलानाला बढ्ने, मान्छे अकालमा मर्ने। अहिले तपाईँ बुझ्नु, 55 वर्ष यताका मान्छेको मृत्यु धेरैभन्दा धेरै छ। सम्झिनुहोस्, 50-55 भन्दा यताको छिटो अकालमा मान्छे मर्दैछ, मर्छ मर्छ, यो कुरा सिधै हो। त्यसैले किन मर्छ? अहिलेकाले बियर खान्छन्, अहिलेका छाकै पछि मासु खान्छन्, अहिलेकाले होटलमा खान्छन्, अहिलेकाले करेन्ट चाउचाउ खान्छन्, अहिले चाउचाउ बिना मरिहत्ते। अब शाकाहारी चाउचाउ हामीलाई नि कहिलेकाहीँ खान मन लाग्छ, खाँदाखेरि जिउ नै ज्यान नै कस्तो फिल हुन्छ। म विदेशमा मलाई खान मन लाग्यो, मुख मिठो छैन, अरू चिज मिठो लाग्दैन, खान मन लाग्यो, कस्तो भयो मलाई हेर्नु। वास्तवमा खाने होइन, खाने होइन भन्ने कुरा चाहिँ यी हुन्। कसरी बनाएको हो, के हो, थुके होला नि, त्यस्तो फिल हुन्छ खाँदै गर्दा। अब चिनी पनि एकचोटि पखालेर चिनीको माथिबाटको कलर बाहिर फालेर खा, भित्र के हो के हो भने प्याच्च प्याच्च थुक्दै त्यो चिउरा मिलमा देख्या हो, भुजा मिलमा देखेको हो। अब हेर्नु न, पहिला उखुबाट मान्छे चिनी कहाँबाट आउँछ, गोरुको हड्डीको धुलो मिसाएको हुन्छ भनिन्छ चिनीमा। त्यसैले खानु, खान त गुलियो नखानु भनेको छैन, सबैको अभाव बनाउनु पनि भएन शरीरलाई, खानु तर थोडा थोडा खानु। मैले यो तपाईँलाई जानकारी दिएको त्यसै होइन। र कलियुगको मृत्यु अकाल मृत्यु छ, कष्ट मृत्यु छ, हतियारले मारेर मृत्यु छ, हात हतियारले छुरा रोपेर खुकुरी हानेर मृत्यु छ। यो अकाल मृत्यु पूर्ण रूपमा बढेर जान्छ। कलियुग यो 2032, 34, 38 सम्मै हुन्छ होला मलाई लाग्छ। त्यसपछि बल्ल सम्य हुन्छ। यो भनेको बजारमा अकाल मृत्युको सङ्ख्या बढ्छ, आगोले बल्ने, करेन्ट लागेर जाने, यी यस्ता खालका सर्पले टोकेर मर्ने, यी सब कुरा पछिल्लो क्रममा देखियो। पहिला पनि हुन्थ्यो तर अहिले पछिल्लो क्रममा अथाह धेरै भयो। जीव जनावरको मृत्यु अथाह हुन्छ भनेको छ। साँच्चै अस्ट्रेलियामा लगभग करोडौँ 50-52 करोडको कुरा गर्दै थिए, मैले पत्याएको थिइनँ र तर रियालिटी अस्ट्रेलिया ठुलो जङ्गलै जङ्गल, ठुलो देश होइन, एकदमै जङ्गलै जङ्गल, बस्तीभन्दा धेरै एकदम जङ्गल बस्ती त बरु थोरै एरियाको यति धेरै त्यहाँ विभिन्न खालका चराचुरुङ्गी जनावरहरू, जीवहरू होइन, विभिन्न कङ्गारूहरू कति हो कति, म त छक्क परेँ, यति छक्क परेँ कि कुरा नगर्नु, सम्झिन सकिनँ। तिनका बच्चा मरे होलान्, तिनी आमाहरू मरे, कति छटपटाए होलान्, हो तिनीहरूको श्रापले होला सायदै कोरोना भन्ने आइदियो। अब उहाँ जापान सरी चाइनामै अब भ्यागुताको खान्छन् रे, मुसो खान्छन् अरे, त्यही भएर रोग लाग्यो, त्यसै मान्छे मर्या होइन नि। अब भारतमा हेर्नु न, धेरै विकृति छ जेको पनि। अब त्यहाँ भारतमा भन्ने हो भने महिलाहरू 18-22 जना छन्। एकजना महिलासँग एकजना गुरुले मलाई भन्नुभयो, महिलाहरू यहाँ त राधे राधेहरू भएका हुन्, यिनीहरूले त महिनावारी बार्दैनन्, यिनीहरू जति बेरै भन्छन् भन्नुभयो एकजना गुरुले। र त भारतमा विभिन्न खालका उल्का, मन्दिरमा घटना, मान्छे पुलबाट खसेर हजारौँ मरेको, विभिन्न विस्थापित, विभिन्न खालका युद्धहरू, लडाइँहरू भइरहेको छ त होइन। त्यसैले हाम्रो धर्म नछोडौँ है, हाम्रो संस्कार नछोडौँ। मैले तपाईँलाई त्यसै कराएको होइन, सकि नसकी मलाई कराउनु पनि छैन, मलाई ऋण लागेको पनि होइन, मैले तपाईँहरूको ऋण खाएको पनि छैन, तर मैले सिधा साधी कुरा गर्दैछु। यो कुरालाई ख्याल गरिदिनु होला, मध्यनजर गरिदिनु होला। मैले तपाईँलाई वास्तविकता बताएको हो। तपाईँको मनमा मस्तिष्कमा सविता आचार्य मन पर्दैन भने पनि केही फरक पर्दैन, तर मेरो यो कुरा सुनिदिनुहोस्। तपाईँको अब अहिले हेर्नु न, अहिले अर्को पनि छ, बच्चा मिसक्यारेज गराउने, तुहाउने भन्छ नि, बच्चा तुइने खेर जाने भन्थ्यो क्या नेपाली भाषामा, यस्तै शब्द माइन्ड नगर्नु होला। यस्तो गर्ने यो सङ्ख्या पनि बढेको छ। अब अहिले 11-12 पढ्न आएकाले मलाई भन्छन् यहाँ हस्पिटल मेडिकल खोलेर बस्नेहरू, त्यस्ता केटीहरू त्यो गर्भपतन भनेको बच्चा खेर फाल्ने सङ्ख्या तिनीहरूको टन्नै छ अरे, केटा लिएर जान्छन् अरे। अनि छोराछोरी ठाउँमा छन् तपाईँका छोराछोरीको संस्कार यही हो। हाम्रा पालामा यस्तो थिएन, केटा मान्छेको मुख हेरिँदैन थियो, केटा मान्छेसँग हिँडिँदैन थियो, हिँड्न हुँदैन थियो। अहिले पनि हामीलाई हिँड्नु कसैसँग डर लाग्छ, जस्तो पठाउमा जानु पऱ्यो भने माता कोसँग आइछे भन्छन्, आफूलाई मुख छोपेर हिँड्नुपर्छ कि त्यही भएर मलाई कतै हिँड्न मन लाग्दैन, कतै कहीँ हिँड्न मन लाग्दैन। मैले रियालिटी योको कुरा बताउँदैछु। तपाईँको संस्कार सिस्टममा आफ्नो सन्तानलाई बचाइदिनुहोस्। यो कलियुग हो, कलियुगमा सख्त घाइते, विभिन्न खालका रोगी, केटीहरूले सुर्ती खाने, चुरोट खाने, बियर खाने, यस्ता खालका कुराहरू धेरै छन्। यो कुरा बुझि नसक्नुको कुरो हो, आफै बुझ्नुहोला, तपाईँले ख्याल गरिदिनु होला र तताउनु पर्दैन। र मैले भन्नु खोजेको के छ भने साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्, कपी लिङ्क पनि गरिदिनुहोस्। र कलियुगमा यही हो, नयाँ नयाँ रोग आउने, बढ्ने, दुर्घटनाबाट मर्ने, बाइक स्कुटर दुर्घटना जति धेरै किन्छन् त्यति दुर्घटना, जति धेरैलाई चलाउन मन लाग्छ त्यति दुर्घटना। पहिला काठमाडौँ हिँडेर पनि आउँथे अरे, पहिला धरानबाट धनकुटा पनि जान्थे अरे, ताप्लेजुङ सबै। यो जति गरो ज्यानलाई कसैले पुग्दैन, केहीले पुग्दैन। पैसा 1000 हुँदा नि पहिला टन्नै पुग्दथ्यो, अहिले लाख हुँदा पनि यति केही पनि पुग्दैन। अब उपचार गर्ने 20-50 हजार लाग्छ। ल होल बडी चेकअप गरेर नर्भिक हस्पिटलतिर जाने भने 80-90 हजारले पुग्दैन। अब ठुलो बिरामी लाग्यो भने घर बेचेर पनि मान्छे बाँच्दैन। अनि त्यहाँबाट यहाँ जाउँ न त, त्यो सविता आचार्यले चाहिँ ठ्याक्कै बताउँछिन् हौ, राम्रो छ, तिनले भने पुग्छ भनेर आउनुभयो भने यहाँनिर 150 हजार रुपियाँ दाँतबाट पसिना निकाल्नुहुन्छ। अचम्म होइन?
यस्तो कर्म कोही ठेका लिएर बसेको हुँदैन, म चाहिँ बस्दिनँ र म मन्दिरमा बसेको होइन। मन्दिरमा बसेर त पैसा असुलेर लिएर हिँडेका छन् भने मेरो त आफ्नो घर हो, मेरो व्यक्तिगत काम हो, कसैको अम्लो ठड्याउनु अधिकार पनि छैन। मैले अम्लो ठड्याएँ भनेर माइन्ड नगर्नु होला। कसैलाई इच्छा लाग्छ आउनु, लाग्दैन नआउनु। मैले कसैलाई बोलाएकै छैन र बोलाउनु पर्ने जरुर पनि होइन। म युट्युबले यसलाई पनि बोलाउँदिनँ, अर्कोलाई पनि बोलाउँदिनँ। अह, मलाई मन छैन। मैले पहिला एउटा भाइलाई निरन्तर दिन्थेँ, अरू आऊ नआऊ म इन्टरभ्यू दिउँ, मलाई चर्चा बनाइदेऊ, म त्यस्तो मान्छे होइन। म सकि नसकी बोल्छु, मन परे हेर्नु, मन नपरे नहेर्नु। यी मेरो कुरा सुन्दै उतो बहिनीले धेरै कुरा बुझ्यो, कलियुगमा यस्तो हुने रहेछ, कलियुगमा केटीहरूले कपाल काट्दछन्, काहीँको कपाल राख्दैनन्, खुर्किन्छन् भनिया छ। त्यस्तै छ, काखी यताउति सबै कपाल छोटो बनाउने तरिकै त्यही छ। कपाल काट्नु हुँदैन, भागवत भन्नेहरूले कपाल छोड्नु हुँदैन, धर्ममा बस्नेले कपाल छोडेर पूजा गर्नु हुँदैन, यस्ता खालका कुरा अब बुझे पो त हौ साथीहरू। अनि लुगा लाउँदा नाङ्गै हिँड्छन् भनेको छ कलियुगमा मान्छेहरू, नाङ्गै हिँडेका छन्, आधा आधा सबै देखाउँछन्। कोही कोहीले पुरा लायो भने मात्रै हो, त्यही 37-38 वर्षका केटीहरूले लायो भने मात्रै हो, त्यहाँभन्दा सानाको देखियो कुरो। बाइफले तरिकाले मुख बोलो, छाडा बोलो, अनि कलियुग, अनि गाली गर्ने। अनि अर्को मेन कुरा फेक, एकदमै फेक मान्छेलाई भिड लाग्छ भनिया छ। गीतामै छ है, श्रीमद् भगवत गीता, भागवत होइन भगवत गीतामा फेक मान्छे जो खरानी धस्ने छ, जो खरानी धस्छ, पहेँलो फेटा लाउँछ, एकदम सीताराम राधे भनेर हिँड्छ, त्यो मान्छेको भिड लाग्छ र हावामा हो ताली बजाउँछन् भनिया छ। जो एक्लै बोल्छ, च्यालेन्ज दिएर बोल्छ, त्यो मान्छे एक्लै हुन्छ भनेको छ। जसले सत्य बोल्छ त्यो एक्लै हुन्छ भनेको छ। त्यसैले एक्लै हिँड्दा अगाडि बढ्न पनि सकिन्छ। तपाईँलाई मैले नै होइन भनेको, भिडमा हिँड्नुभयो भने पछाडि हुनुहुन्छ, त्यो भिड कहिले थिचोलेर पुग्दैन। एक्लै हिँड्नु भने फुत्त पुगिहालिन्छ त्यहाँ। कसो लाग्यो मेरो कुरा? त्यसैले म यो भन्छु, एक्लै अघि बढ्नुहोस्, एक्लै सङ्घर्ष गर्नुहोस्। कसै दुनियाँको साथ लिएर हिँड्नुपर्ने जरुरी मैले केही पनि देख्दिनँ। र कलियुगको उपहार भनेकै अकाल मृत्यु अनि अभद्र व्यवहार अनि गुरु मातापिताहरूको सम्मान नगर्ने, सही सत्य मान्छेलाई माया प्रेम नगर्ने, घृणा गर्ने कलियुगको उपहारै यही हो। हत्या, हिंसा, बलात्कार, अपराध यो कलियुगको उपहार हो। यो उपहार तपाईँलाई लिनु छ भने हे अब के गर्ने हजुरको इच्छा हो, छैन भने भगवानमा भक्तमा बस्नुहोस्, धर्ममा बस्नुहोस्, माछा मासु नखानुहोस्, ज्ञानी हुनुहोस्, गुणी हुनुहोस्। ज्ञान भक्ति बसेपछि, भद्र भएपछि तपाईँको जीवन सुध्रिन्छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुभएका आदरणीय मेरा दर्शकहरूलाई, मलाई माया गर्ने मेरा प्रियजनहरूलाई सम्पूर्णलाई मुरी मुरी नमस्कार भन्दै बिदा हुन्छु। हस्त नमस्ते।